अब हामी सरासर अगाडि बढ्दै जाउँ र निरन्तर हामीले हेर्दै आइराखेको कुरा चाहिँ परमेश्वरको प्रभुत्व मुनि हामी आफै रहनुपर्छ र आफूले आफैलाई परमेश्वरको प्रभुत्व मुनि हामीले राख्न पर्छ। किनभने हामी प्रभु प्रभु भन्छौँ तर प्रभुको प्रभुत्व मुनि आफैलाई राख्दैनौँ भने हामीले उहाँलाई प्रभु प्रभु भनी हिँडेको व्यर्थ हुन्छ, औचित्य छैन। त्यसको अर्थ तपाईँको मेरो जीवनमा केही पनि रहन्न। अनि आज हामीले हेर्न लागेको कुरा चाहिँ प्रभुको प्रभुत्व मुनि रहने विश्वासीहरूको दैनिक जीवन, उनीहरूको कर्तव्य, उनीहरूको व्यवहार र म प्रभुको प्रभुत्व मुनि जिउने मान्छे हुँ भन्ने कुरालाई उनीहरूले आफ्नो दैनिक जीवनमा कसरी देखाउनु पर्छ, के के गर्नुपर्छ यदि म प्रभुको प्रभुत्व मुनि रहने विश्वासी हुँ भने। आज ती अत्यन्तै व्यवहारिक कुराहरूलाई हामीहरू हेर्छौँ। त्यसकारणले असाध्यै ध्यान दिनुहोस्, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यसलाई क्रमिक रूपमा हामीहरू यो श्रृङ्खलाबद्ध तरिकाले हेर्दै जान्छौँ। यो असाध्यै महत्त्वपूर्ण भएको हुनाले मेरो अनुरोध छ, हजुरहरू आफैले यहाँ जो जति उपस्थित हुनुहुन्छ तपाईँहरूले त यसै बुझ्नुपर्छ, उसै बुझ्नुपर्छ। यदि परमेश्वरको शक्ति, सत्यता, महानता र उहाँको पवित्रता, धार्मिकतालाई मेरो जीवनमा मैले व्यक्तिगत रूपमा अनुभव गर्ने हो र अरूले मलाई क्रिस्चियन भनेर चिन्नेहरूले मसँग मेरो प्रभु जिएको उनीहरूले देख्ने हो भने यी कुराहरू तपाईँ अनि मैले सुनेर बुझेर मात्र पुग्दैन, निश्चित रूपमा पालना गर्नु पनि उत्तिकै आवश्यक छ। हामी सुन्छौँ तर पालन गर्दैनौँ, त्यो अनुसार गर्दैनौँ भन्ने सुन्नु पनि व्यर्थ हो भनेर हामी प्रभुको वचनमा स्पष्टसँग पाउँछौँ। त्यसकारणले तपाईँ अनि हामी तपाईँको गाउँ टोल समाजमा परिवारमा तपाईँ साधारण मान्छे होइन, तपाईँ असाधारण मान्छे हो। संसारको मान्छे जस्तो छ तपाईँ पनि ठ्याक्कै त्यस्तो मान्छे होइन, तपाईँ एक्स्ट्राअर्डिनरी मान्छे हो, तपाईँ परमेश्वरको मान्छे हो। त्यसकारण येशूलाई प्रभु भन्नुभएकै हो भने तपाईँले के के काम, कर्तव्य, कुरा, क्रियाकलाप, व्यवहार आफ्नो जीवनमा, दैनिक जीवनमा उतार्नै पर्छ। जस्तो जिउनको लागि खान पर्छ, सास फेर्नु पर्छ भने जस्तै यी कुराहरू पनि उत्तिकै जरुरी र महत्त्वपूर्ण छन्। त्यसकारणले मैले अनुरोध गर्न लागेको अर्को दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ जे सुन्न लाग्नु भएको छ यो कुरा तपाईँले मात्रै सुनेर बुझेर पुग्दैन। त्यसकारण राम्रोसँग सुन्नुहोस्, बुझ्नुहोस्, लेख्नुहोस् र तपाईँले आफ्नो परिवार, घर र घरेलु सङ्गतिमा सिकाउनुहोस्, आफै पनि सिकाउनुहोस् यी कुराहरूलाई। यी कुराहरू यति धेरै महत्त्वपूर्ण छन् अनि यी कुराहरू पालन गर्दाखेरि नै, यी कुरा बमोजिम गर्दा तपाईँको जीवनमा यति गजबको, यति अनौठो, यति विश्वासिलो परिवर्तनहरू र यति अचम्मका कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ कि तपाईँ आफै छक्क पर्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि यी कुराहरू, यस्ता कुराहरू तपाईँको जीवनमा अरूले पनि देख्छन्। त्यसकारणले लामो भूमिका मात्रै नबाँधौँ, अब सरासर अगाडि बढौँ। कलसीको 2 अध्याय पल्टाउन अनुरोध छ। त्यसको 6 र 7 पदबाट हामीहरू हेर्छौँ र साह्रै ध्यान दिनुहोस्, अत्यन्तै ध्यान दिन अनुरोध छ, नत्र तपाईँ यसरी समय पैसा खर्च गरेर सेवामा आउनुभएको के अर्थै छैन। हामी प्रभुको आराधना गर्न आएका हौँ र आज प्रभुले तपाईँलाई विशेष कुरा भन्दै हुनुहुन्छ र त्यो कुरो सुन्न, ग्रहण गर्न र सोही अनुसार जिउनको लागि पनि आउनुभएको हो। कर मेटाउनको लागि र धर्म संस्कार थाम्नको लागि आउनुभएको होइन। त्यस कारणले राम्रोसँग गम्भीरतापूर्वक बस्न, सुन्न र बुझ्नको लागि अनुरोध छ। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। बडा गहकिलो असाध्य महत्त्वपूर्ण कुरा छ, ध्यान दिनुहोस् है। जसरी ग्रहण गर्यो त्यसरी नै जीवन बिताओ, जोड दिएर लेखेछ, त्यसरी नै, अरू तरिकाले जीवन बिताउनु मिल्दैन भनेको यो।
धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम, तिमीहरूलाई सिकाए बमोजिम, चर्चमा सङ्गतिमा प्रभुको वचनबाट सिकाए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। हामी प्रार्थना गरौँ र तपाईँलाई मलाई आज प्रभुले जे भन्दै हुनुहुन्छ ती कुराहरू सुन्न, बुझ्न, ध्यान दिन र सोही अनुसार अगाडि बढ्न प्रभुले मलाई अनुग्रह गरून् भनेर तपाईँले आफ्नै निम्ति प्रार्थना गर्नुहोस्। र आज तपाईँले दोस्रो कुरा प्रभुलाई भन्नुहोस्, प्रभुसँग माग्नुहोस्, प्रभु जे कुरा म सुन्छु, बुझ्छु, सिक्छु आज त्यो कुरा म तपाईँका जनहरूलाई पनि म सुनाउँछु, सिकाउँछु, बुझाउँछु। अनि यो कुरा मैले आज अरू बेलामा अनुरोध नगर्ने कुरा आज मैले किन अनुरोध गर्दैछु भने तपाईँले जब आफूले बुझेको कुरा अरूलाई सिकाउनुहुन्छ नि, तपाईँमा झन् बढ्दै जान्छ त्यो नलेज, त्यो ज्ञान चाहिँ बढ्दै जान्छ। त्यस कारण जति तपाईँ लुकाएर छोपेर ढाकेर राख्नुहुन्छ त्यति घट्दै जान्छ, चिसिएपछि सेलाउँछ, साँगुरिँदै जान्छ, थाहा छ तपाईँलाई। त्यस कारण तातो कुरा जे पनि बढ्छ साइजमा, आकारमा। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, हामी तपाईँको आम्ने सामने छौँ, तपाईँको यति धेरै नजिक आइपुगेका छौँ कि तपाईँले जतिसुकै मधुरो स्वरबाट बोल्नु भए तापनि आज हामी राम्रोसँग सुन्नलाई तयार भएका छौँ। पवित्र आत्माले अनुग्रह गर्नुहोस्, प्रेरणा दिनुहोस्, सिकेर सिकाउनको लागि अनुग्रह गर्नुहोस्। प्रेरणा माग्छौँ, सहायता, गुहार, मद्दत माग्छौँ सबै मण्डली परिवार मिलेर येशू प्रभुको नाउँमा, आमेन। हामी दिनहरूमा मैले भर्खरै भने जस्तै परमेश्वरको प्रभुत्व मुनि रहनै पर्छ। त्यो तपाईँको मेरो हरेकको बोलावट हो। यसैको निम्ति तपाईँ बोलाइनु भएको, म बोलाइएको हुँ। यसैको निम्ति हामी सबै बोलाइएका हौँ। जसको निम्ति हामी बोलाइएका छौँ त्यही चाहिँ गर्दैनौँ भने अब हाम्रो परिचय के त? हामी को हौँ त? त्यसकारण तपाईँ परमेश्वरको प्रभुत्व मुनि रहनको निम्ति र परमेश्वरको प्रभुत्व मुनि रहेर जिउनको निम्ति बोलाइनु भएको हुनाले त्यही अनुसार तपाईँ र म जिउन कर लाग्छ। तपाईँ विवाह गर्नुहुन्छ भने श्रीमान नै भएर जिउन कर लाग्छ, नत्र किन बिहा गरे? श्रीमानको भूमिका पुरा गर्नुपर्छ। तपाईँ दिदीबहिनीहरू बिहा गर्नु भएपछि श्रीमतीको भूमिका तपाईँले पुरा गर्नै पर्छ, नत्र किन बिहा गरे? तपाईँ आमा बाउ जति हुनुभएको छ तपाईँले आमा बाउको भूमिका पुरा गर्नै पर्छ, नत्र किन आमा बाउ भएको? किन आमा बाउ हुने? नहुनु पर्थ्यो। त्यसकारण तपाईँ येशूको प्रभुत्व मुनि रहनको निम्ति उहाँलाई आफ्नो जीवनमा स्वीकार ग्रहण गर्नुभएको हुनाले तपाईँ म हरेक यसैको निम्ति बोलाइएको हुनाले तपाईँ र म उहाँको प्रभुत्व मुनि रहन जरुरी छ। यो नगरी नहुने कुरा हो। यदि तपाईँ पुरानो नियमको उत्पत्तिदेखि मलाकीसम्म पढ्नुभयो भने परमेश्वरको प्रभुत्व मुनि रहेर जिएका प्रभुका मानिसहरूको जीवन र परिवारमा देख्ने कुरा र परमेश्वरको प्रभुत्व मुनि रहेर नजिएका लापरवाही गरेर जिएकाहरूको जीवन, परिवार र इज्जतको कुरा तपाईँ छर्लङ्गै भिन्नता फरक पाउनुहुन्छ, छर्लङ्गै भिन्नता पाउनुहुन्छ। त्यस यिनीहरूमा अनुहार हेर्नु पर्दैन, तपाईँको ऐना छ भने। नयाँ नियममा तपाईँले राम्रोसँग पढ्नुभयो भने परमेश्वरको ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि रहेकाहरूको जीवन कस्तो, परिवार कस्तो, र ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि रहेकाहरूको जीवन कस्तो, परिवार कस्तो, त्यो पनि तपाईँ प्रष्टसँग छर्लङ्गै देख्न पाउनुहुन्छ। त्यसकारण तपाईँ छाडा लापरवाही मनपरी जीवन जिउन बोलाइनु भएकाहरू होइन। यहाँ कोही पनि त्यस्तो हुनुहुन्न। यदि त्यस्तो कोही हुनुहुन्छ भने तपाईँ आजै सच्चिनुपर्छ, किनभने त्यसको निम्ति तपाईँ बोलाइनु भएकै होइन। त्यसकारण नयाँ नियम पढ्नुहोस् या पुरानो नियम पढ्नुहोस्, परमेश्वरको प्रभुत्व मुनि तपाईँ र म हामी सबै रहन जरुरी छ। त्यसकारण दुईवटा महत्त्वपूर्ण कुरा तपाईँ अनि मैले बुझ्नुपर्छ यसको सन्दर्भमा। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको प्रभुत्व मुनि ती विश्वासीहरू मात्रै रहन सक्छन्, ती विश्वासीहरू मात्रै रहन्छन् जसले आफ्नो परमेश्वरलाई जसरी चिन्नुपर्ने त्यसरी चिनेका छन्। बाउआमादेखि फिटिक्कै नडराउने छोराछोरी सन्तान बालबच्चाहरू को हुन्? किन फिटिक्कै चासो चिन्ता वास्ता मतलबै राख्दैन नि कति केटाकेटी, देख्नु भएको छ नि। कहिलेकाहीँ तपाईँकै टोलमा के अरे गाउँमा देख्नु भएको होला, आफ्नै परिवारमा पनि होला, आफ्नो बाउ आमालाई राम्रोसँग नचिनेको केटाकेटीहरू नि बाउआमाको अधीनमा बस्दैनन्। आफ्नो बाउलाई आमालाई महत्व, अर्थ, इज्जत, सम्मान दिनुपर्छ भनेर नबुझेका छोराछोरीहरू आमा बाउको अधीनमा, के अरे अधीनत्वमा, पितृत्व भन्नु पर्यो, त्यसको अधीनमा उनीहरू बस्दैनन्। त्यसकारण तपाईँ ख्रिस्ट येशूका मानिसहरू हो भने तपाईँले आज एउटा अठोट गरेर यो निर्विकल्प सत्य बुझ्नुपर्छ कि म क्रिस्चियन हुँ, त्यसकारण ख्रिस्ट येशू प्रभुको अधीनमा रहेर उहाँको प्रभुत्व मुनि रहेर जिउनको निम्ति म बोलाइएको मान्छे हुँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अर्को कुरा, यो चाहिँ नयाँ नियम पुरानो नियम दुवैको शिक्षाको निचोड म बताउँदैछु। दोस्रो कुरा, नयाँ र पुरानो नियमको शिक्षाको निचोड अर्को कुरा के छ भन्नुहुन्छ भने नि, तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यसले पनि निर्धारण गर्छ। परमेश्वरको वचनको ज्ञान, परमेश्वरलाई कतिको नजिकबाट तपाईँले चिन्नु भएको छ, तपाईँले आफ्नो परमेश्वरलाई कति चिन्नु भएको छ, कसरी चिन्नु भएको छ, त्यसले पनि तपाईँ परमेश्वरको प्रभुत्व मुनि रहनुहुन्छ कि रहनुहुन्न, रहनु भएको छ कि छैन भन्ने कुरा परमेश्वरको ज्ञानबाट पनि निर्धारण गर्ने कुरा हो यो। त्यसकारण यी कुराहरूलाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ। अब यी दुईटै कुराको निचोड एकै शब्दमा भन्ने हो भने यी सबै कुरा व्यवहारमा देखिन्छ। सुन्नुहोस् है, यी सबै कुरा दिमागमा बुझेर थोपरेर ताला बन्द गरेर राख्ने कुरा होइन। मनमा मैले बुझेको छु भनेर मनमा ताला बन्द गरेर थुपारेर कोचेर राख्ने कुरो मैले भने होइन। तपाईँ यदि परमेश्वरको पुरानो नियम नयाँ नियमको उहाँको वचनको शिक्षा जानेर बुझेर उहाँको प्रभुत्वमा तपाईँ रहनु भएको छ भने नि तपाईँको परमेश्वरसँगको सम्बन्ध गाढा हुन्छ, गहिरो हुन्छ, मजबुत हुन्छ। संसारको कुनै पनि शक्ति व्यक्ति विषयले छुटाउन, टुटाउन, फुटाउन, यता र उता गर्न सक्दैन। अनि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा व्यवहारबाट थाहा हुन्छ। अनि अर्को कुरा, तपाईँले आत्मिक जीवनमा फल फलाउनु भएको छ कि छैन, त्यो पनि अर्को एउटा प्रमाणको स्रोत हो। त्यसकारण तपाईँले आत्मिक फल फलाउनु भएको छ कि छैन, अब यो ठुलो कुरा हो यो आत्मिक फल, स्पिरिचुअल फ्रुट्स। अब तपाईँले साधारण रूपमा, सहज रूपमा, सरल रूपमा बुझ्ने हो भने गलाती 5 अध्यायको 22-23, अब 19देखि 21 सम्मको कुरालाई हटाएर 22 र 23 को कुराद्वारा प्रतिस्थापन गर्नु पर्यो। 19देखि 21 को कुरालाई हटाउनु पर्यो र 22 र 23 को कुरामा बढ्दै जानु पर्यो, त्यो कुराहरू थप्दै जानु पर्यो। अनि तपाईँ परमेश्वरको निम्ति जिउनु पर्यो। अनि यो कुराको अत्यन्तै मजबुत उपमा चाहिँ यूहन्नाको सुसमाचारको 15 अध्याय हो, जहाँनिर प्रभु येशूले म चाहिँ बोट हुँ र तिमीहरू हाँगाहरू हौ भन्नुभएको छ। त्यसकारण यो कुरालाई तपाईँ अनि मैले राम्रोसँग बुझ्नु जरुरी छ। त्यसकारणले सरसर्ती भन्दाखेरि सरल रूपमा तपाईँले यो विषयमा बुझ्नुपर्ने अहिलेसम्म मैले भनेका कुराहरूबाट पहिलो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने यहाँनिर कलसीको पुस्तकमा हामीले पढ्यौँ, उहाँको प्रभुत्व मुनि रहेर जिउनेहरूले जसरी उहाँलाई ग्रहण हामीले गर्यौँ त्यसरी नै उहाँमा जीवन जिउन जरुरी छ। म बिहा गरिसकेका मान्छे, बिहा नगरेको मान्छे जस्तो अरूसँग व्यवहार गरेर हिँड्यो भने कस्तो हुन्छ होला? सबैले थुइया भन्छ, धिक्कार्छन्, हो कि होइन? त्यस्तै तपाईँ ख्रिस्ट येशू प्रभुको प्रभुत्व मुनि रहनको निम्ति भनेर आफ्नो जीवन सुम्पेको मान्छे तपाईँ ख्रिस्ट येशूको प्रभुत्व मुनि रहनै पर्छ, जिउनै पर्छ। किनभने तपाईँ रहन्छु भनेर आफैले स्वइच्छाले ग्रहण गर्नुभएको हो, कसैको करकापमा होइन। मैले तीनवटा कुरा सुरुको दिनमा बताएको छु। त्यसकारणले उहाँमा जरा गाडिएर उहाँको चाहना र इच्छा अनुसार तपाईँ अनि म जिउन पर्छ। अनि उहाँको वचनमा जरा गाडिएको हुनुपर्छ, परमेश्वरमा जरा गाडिएको हुनु पर्यो, अनि उहाँको वचनमा जरा गाडिएको हुनु पर्यो। अनि यी सबै कुराको निचोड चाहिँ के हो त भन्नुहुन्छ भने हामी ख्रीष्टको अधीनमा रहेर जिउन आवश्यक छ है। किनभने हामी त्यसैको निम्ति आफैले स्वेच्छाले जानी बुझिकन प्रतिज्ञा गरेर उहाँको हातमा विश्वासद्वारा, ग्रहणद्वारा र बप्तिस्माद्वारा सुम्पिएकाहरू हौँ नै त हामी हो कि होइन? एकपटक होइन, दुई पटक होइन, तीन तीन पटक, एक किसिमले होइन, दुई किसिमले होइन, तीन तीन किसिमले। ए बाबा, यत्रो गर्दा गर्दै पनि हामी प्रभुको प्रभुत्व मुनि जिउँदैनौँ भने हामीले प्रभुलाई हेपेको, तिरस्कार गरेको हो कि होइन? लापरवाही गरेको हो कि होइन? त्यसकारण यो कुरालाई बुझ्नु पर्यो। आज म तपाईँलाई परमेश्वरको वचनबाट तीनवटा कुरा बताउँछु। हामी अर्को शनिबार अर्को तीनवटा हेर्छौँ, अनि अर्को शनिबार त्यसपछिको शनिबार अर्को तीनवटा हेर्छौँ। त्यस कारणले अलिकति विज्ञापन पनि गरिहाल्नु सान्दर्भिक होला। कहिले पनि सेवामा नटुटाउनुहोस्, किनभने यो श्रृङ्खला टुटाउनु भयो भने नि तपाईँ एउटा दाँत झरेको बुढा बाजे जस्तै देखिन्छ, होइन हो? त्यस कारणले तपाईँ जति आउनुहुन्छ अरूलाई पनि यस्तो बारेमा हामी चर्चमा सिक्दैछौँ है। साह्रै आशिषमय कुरा, साह्रै महत्त्वपूर्ण कुरा, प्रत्येक विश्वासीको जीवन, शरीर, घर परिवारको निम्ति नभई नहुने कुरा सिक्दैछौँ। आउनुहोस् भनेर अरूलाई पनि उत्साह दिनुपर्छ। यो क्षेत्रमा पनि हाम्रो कमजोरी छ, यो क्षेत्रमा पनि हाम्रो कमजोरी छ। त्यस कारणले पहिलो कुरा, तपाईँ प्रभु येशूको प्रभुत्व मुनि रहेर जिउनु भएको छ कि छैन भनेर कसरी बुझ्ने त भन्दा पहिलो कुरा आज अहिले हामीहरू हेर्दैछौँ, त्यो चाहिँ के हो त भने ख्रीष्ट येशूमा रहेर जिउन पर्छ, ख्रीष्ट येशू भित्र रहेर जिउन पर्छ, ख्रीष्ट येशूको अधीनमा रहेर। अब यो भने के, विभिन्न शब्दहरू छन्। अब यी कुराहरू बुझ्नको लागि तपाईँ खसखसाइराख्छ, माफ गर्नुपर्छ है तपाईँले मलाई। आज म नेवार हुँ तर पनि खसखस भइहाल्छ। ल, पहिलो कुरा तपाईँ एफिसीको 1 अध्याय पुरै पढ्नुहोस्, विशेष गरी 1 देखि 4, माफ गर्नुहोस् 14 सम्म पढ्नुहोस्। अनि त्यहाँनिर तपाईँ धेरै पटक ख्रीष्टमा, येशूमा, प्रभुमा यो फ्रेजेसहरू, यी शब्दांशहरू दोहोऱ्याइएको, तेह्राइएको धेरै पटक प्रयोग भएको त्यहाँ पाउनुहुन्छ। ख्रीष्टमा, प्रभुमा, उहाँमा, यस्तो खालको शब्दहरू त्यहाँ तपाईँ पाउनुहुन्छ। अब यो भनेको के हो त? सुन्नुहोस् है राम्रोसँग। मैले अघि नै तपाईँलाई एउटा उपमा बताइसकेको छु। त्यो उपमा के हो भने यूहन्ना 15 अध्यायमा प्रभु येशूले हामीलाई, हामी सर्वसाधारण विश्वासीहरूलाई प्रभुमा रहेर जिउनु भनेको के हो भन्ने कुराको गहिरो अर्थ, महत्त्व र मर्म बुझाउनको लागि उहाँले बोट र हाँगासँग तुलना गर्नुभएको छ। बोटले फल फलाउँदैन, हाँगाले फल फलाउँछ, हो कि होइन? होइन, बोटको त्यो मुख्य उसले फल फलाउँदैन, तर त्यसबाट निस्किएको हाँगाहरूले फल फलाउँछ। त्यो भने तपाईँ हामीहरू हौँ। तर ती हाँगाहरूले मात्रै फल फलाउँछ जुन हाँगा बोटसँग टाँसिएर गाँसिएर बस्या, कलमी भन्दा पनि त्यसैबाट पलाएर आएको भनेर बुझ्नु पर्यो। अब यो भनेको के हो त? यो भनेको के हो त भन्दाखेरि तपाईँ अनि म, हामी सबैजना यो हदसम्म सचेत हुनुपर्छ, सजग हुनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, महसुस गर्नुपर्छ कि हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ आमा र सन्तानहरूसँगको सम्बन्ध भन्दा पनि, त्यसलाई पनि जैविक सम्बन्ध भनिन्छ, बायोलोजिकल रिलेसन हो त्यो पनि। तर यो प्रभु येशूले यूहन्नाको सुसमाचारको 15 अध्यायमा प्रयोग गर्नुभएको उपमा जो छ बोट र हाँगाको, त्यो उपमा चाहिँ यो आमा र बच्चाहरूको जैविक सम्बन्ध भन्दा पनि अझ गहकिलो, अझ गहन, अझ धेरै गहिरो महत्त्वपूर्ण अर्थ लुकेको उपमा हो। साह्रै महत्त्वपूर्ण अर्थ लुकेको उपमा हो। अब त्यो के हो त? त्यो गहिरो अर्थ लुकेको उपमा भनेको चाहिँ के हो त? म के भन्न खोज्दैछु भने नि, त्यो हाँगा जो बोटसँग टाँसिएर बसे, गाँसिएर बसेको छ नि, त्यो हाँगाले मात्रै फल फलाउँछ। धन्यवाद। त्यो हाँगाले मात्रै फल फलाउँछ जुन हाँगा त्यो बोटसँग गाँसिएर टाँसिएर बसेको छ। अब त्यो हाँगा त्यो बोटसँग टाँसिएर गाँसिएर बसेको छ भन्ने कुराको प्रमाण कसरी हुन्छ त, के हुन्छ त भन्दा हरियो पात हुन्छ, होइन? देख्नेले हरियो पात देख्छन्। अनि रुखा सुखा मैदान के अरे त्यो मौसममा सबै पात झरेर गए पनि उसको सिजनमा पालुवा पलाएर आउँछ, हो कि होइन? गाँसिएर बसेको छ भने। अनि अर्को कुरा, आफ्नो सिजनमा फल दिन्छ। अझ भजन सङ्ग्रह 1 अध्यायमा तपाईँले पढ्नुभयो भने खोलाको किनारमा भएको बोट कस्तो हुन्छ अरे, त्यहाँ पनि अर्को एउटा प्रभावशाली उपमा दिइएको छ। त्यहाँ के दिइएको छ त भन्दा 12 महिना फल फलाउँछ भनेको छ। अचम्मको रुख, अब एक वर्षमा एक सिजन पो फलाउँछ त, हो कि होइन? तर त्यो रुख यस्तो हो जो 12 महिना 12 खालको फल फलाउँछ अरे। त्यो भनेको तपाईँ नि म हो। त्यसकारण यो भनेको के हो त भन्दा त्यो बोटसँग भएको सबै कुरा त्यो बोटले त्यो हाँगाले दिन्छ क्या। अब यहाँ लिने र दिने कुरा छ, कुरा बुझ्नुभयो? यो बोटले दिन्छ र त्यो कुन चाहिँ हाँगाले मात्रै पाउँछ त भन्दा जुन त्यो रुखसँग गाँसिएर टाँसिएर बसेको छ त्यसले मात्रै पाउँछ, अरूले पाउँदैन हो। त्यस कारणले गर्दाखेरि प्रभुको प्रभुत्व मुनि रहनु भनेको त्यो हाँगा रुखसँग रहने जस्तै जैविक सम्बन्ध हो, बायोलोजिकल रिलेसन हो। त्यसकारण तपाईँ अनि म हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा जहाँ यस्तो खालको सम्बन्ध निरन्तर कायम राख्नको निम्ति हामी तपाईँ विश्वासीहरू सजग, सचेत र अनुशासित र नियमित रूपमा यस्तो सम्बन्ध कायम राख्नको निम्ति तपाईँ होसियार हुनुहुन्छ भने नि तपाईँलाई थाहा छ तपाईँको जीवनमा तपाईँले चाहे पनि नचाहे पनि तपाईँले देख्ने कुरा तपाईँले निरन्तर परमेश्वरको निम्ति फल फलाउनुहुन्छ। आमेन। यो ठुलो कुरा हो। त्यस कारणले परमेश्वरको प्रभुत्व मुनि रहेका र नरहेका विश्वासीहरू छर्लङ्ग यहीँ पनि छुट्टिन्छ। त्यो चाहिँ के हो भने फल फलाउँछ। फल नफलाएको विश्वासीहरू उहाँको अधीनमा, उहाँको प्रभुत्व मुनि रहेका छैनन् भन्ने कुरा हो। छैन। अब यो यहाँनिर मैले यसो भनिराख्दा तपाईँहरू कतिलाई मनमा बित्छ होला, चोट पनि पर्छ होला, तर मैले भन्नुपर्ने कुराहरू अझ तपाईँहरूलाई चोट पर्छ भनेर भनेको छैन। अब सिधै भन्ने हो भने सुरुको फल के हो थाहा छ तपाईँलाई? सुरुको फल उहाँको प्रभुत्व मुनि रहेका विश्वासीको पहिलो सुरुको नियमित अनुशासित फल कहिले पनि सङ्गति टुटाउँदैन, कहिले पनि सङ्गति टुटाउँदैन। नआइज भन्नुपर्छ उसलाई, अनि बल्ल आउँदैन। किन उसलाई त्यसको महत्त्व थाहा छ, त्यसको अर्थ थाहा छ, उसलाई त्यसको औचित्य थाहा छ, मेरो परिचय मेरो सङ्गतिसँग गाँसिएको छ भन्ने कुरा उसलाई थाहा छ। त्यसकारण नियमित म अनुशासित भएर सङ्गतिमा उपस्थित हुनुपर्छ, उसलाई थाहा छ। अर्को कुरा भन्दै जाउँ, लिस्ट लामो हुन्छ, अरू दुईवटा कुरा पनि बाँकी छ। तपाईँ आत्मिक जीवनको फल फलाउनुहुन्छ, गलाती 5:22-23 भनिहाले। तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँले कहिले पनि दशांश भेटी इमान्दारसँग दिन पछि पर्नुहुन्न, कहिले पनि सङ्कुचित सोचले सोच्नुहुन्न, फराकिलो सोचले सोच्नुहुन्छ। मलाई प्रभुले दिनुभएको छ, मैले त्यसकारण प्रभुलाई दिनुपर्छ। अहिले हाम्रो कृष्ण भक्त भाइसँग गएर तपाईँले सबै जानुहोस् भनेर उक्साएको होइन मैले, तर तपाईँ जो गम्भीर हुनुहुन्छ, तपाईँ जानु भएर दशांश दिनेहरूको लिस्ट र चर्चमा भएको, हाम्रो चर्चमा नियमित उपस्थित हुने विश्वासीहरूको सङ्ख्यालाई हामीले हिसाब गऱ्यौँ, आँकडामा ल्याएर हिसाब गऱ्यौँ भने नि 30%ले पनि नियमित दशांश दिएको छ कि छैन। यो दुःखको कुरा हो। तपाईँ प्रभुको अधीनत्वमा बस्नु भएको छैन भन्ने कुराको यो अर्को ज्वलन्त प्रमाण हो। यदि प्रभुको प्रभुत्व मुनि बस्नु भएको छ भने दिन पर्छ, किन जसले दिन्छ उसलाई प्रभुले दिनुहुन्छ। तपाईँले किन पाउनुहुन्न? किनभने तपाईँले दिनुभएको छैन। अनि तपाईँहरू कतिजना मसँग रिसाउनुहुन्छ, मलाई त्यो पनि राम्रै थाहा छ। हाम्रो चर्चमा जहिले पनि पैसा माग्छ, हाम्रो चर्चमा जहिले पनि they they भन्छ।
मेरो लागि माग्या हो र? तपाईलाई परमेश्वरमा विश्वास कि तुलाउन प्रेरणा दिएको हो। तपाईँ प्रभुको नजिकमा, प्रभुको अधीनत्वमा, वचनको शिक्षा अनुसार जिउने व्यक्ति बन्नुहोस् भनेर प्रेरणा दिएको हो। हाम्रो कर्तव्य, हाम्रो बोलावट, हाम्रो दायित्व यही हो। तपाईँले परमेश्वरले चाहनु भए अनुसारको व्यक्ति निर्माण गर्नु हाम्रो बोलावट हो। त्यसकारण कति कुरा भन्ने कति कुरा नभन्ने पनि गर्नु हुँदैन होला जस्तो लाग्छ। अब कति ठाउँ बुझेर विचार गरेर भन्नुपर्ने हुन्छ। त्यसकारणले सुसमाचार पनि सुनाउनु पर्यो, फल फलाउनु पर्यो। प्रभुको प्रभुत्व मुनि रहेकाहरूले आफूलाई सम्हाल्नु पर्यो, आफ्नो परिवारलाई सम्हाल्नु पर्यो। तपाईँ जो जति नै सासू ससुरा हुनु भएको छ, आफ्नो छोरा छोरी बुहारी ज्वाइँ नाति नातिनालाई तपाईँ प्रभुको प्रभुत्व मुनि रहेको प्रभुको जन हो भन्ने कुराको प्रमाण दिन सक्नु भएको छ। तपाईँ आमा बाउ जति हुनु भएको छ प्रभुको दया अनुग्रहमा, म त परमेश्वरलाई जहिले पनि धन्यवाद दिन्छु, प्रभु मलाई तपाईँले घरमुली हुने आशिष दिनुभएको छ, मलाई श्रीमती छोरा छोरी बुहारी नाति नातिना दिनुभएको छ, धन्यवाद प्रभु। अर्को कुरा म प्रभुलाई भन्छु जहिले पनि, यिनीहरू सबैलाई ठिकसँग तपाईँ प्रभुमा हुर्काउन, डोर्याउन सिकाउनुहोस् भनेर म भनिराख्छु, प्रभुलाई भनिराख्छु। म गम्भीर छु, मेरो परिवारमा गल्ती नहोस् भनेर, किनभने म प्रभुको प्रभुत्वमा रहन पर्ने मान्छे र प्रभुको प्रभुत्वमा रहेर जिएको अरूलाई देखाउनु पर्ने मान्छे। त्यसकारण तपाईँ हामीले पनि यही कुरालाई सिक्न पर्छ। क्रिस्चियन जीवन भनेको खेलवाडको जीवन होइन, छाडा जीवन होइन, जे पाए त्यो गर्ने जीवन, सोच्ने जीवन, हिँड्ने जीवन, जिउने जीवन होइन। त्यसकारणले तपाईँ प्रभुको प्रभुत्व मुनि जिउनु भएको व्यक्ति हो भने तपाईँको जत्तिकै मान इज्जत र सम्मान अरूको हुँदैन। यो ठुलो कुरा भन्दैछु म। तपाईँ प्रभुको प्रभुत्व मुनि रहन कटिबद्ध हुनुहुन्छ, समर्पित हुनुहुन्छ, बिना गनगन समर्पित हुनुहुन्छ भने मण्डलीमा, घरेलु सङ्गतिमा, तपाईँको टोलमा, तपाईँको समाजमा तपाईँको इज्जत जतिको अरूको इज्जत हुँदैन। ख्याल गर्नुहोस् यो कुरालाई, गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँ यसरी जिउने विश्वासीको जतिको इज्जत टोलमा, समाजमा अरू कसैको पनि हुँदैन। त्यस कारणले तपाईँले पहिलो कुरा आफ्नो जीवनमा निरन्तर ल्याउनु पर्यो, अब बनाउनु पर्यो। म निरन्तर प्रार्थना गर्छु प्रभु, किनभने म तपाईँको प्रभुत्व मुनि जिउने मान्छे हो। म निरन्तर तपाईँको वचनबाट सुन्छु, सिक्छु, बुझ्छु, पढ्छु। तपाईँको समर्पण हुनुपर्छ। अर्को कुरा, म निरन्तर मेरो मण्डलीमा भइराखेको परमेश्वरको विभिन्न सेवाका कामहरूमा मेरो आत्मिक दान वरदान बमोजिम मलाई जुन क्षेत्रमा साथ सहयोग गर्न बोलाइएको, जिम्मा दिइएको, भित्र हृदयले चाहेको, म त्यो क्षेत्रको प्रभुको मण्डलीबाट, मेरो मण्डलीबाट भइराखेको परमेश्वरको सेवामा म बिना गनगन, बिना प्रतिकार, बिना प्रतिवाद म सहायता गर्छु, सेवा गर्छु, समर्पित हुन्छु। अर्को कुरा, म बिना गनगन अथवा कुनै पनि कुरा यताउता तलमाथि नपर्ने गरिकन प्रभुको जीवन जिएर सुसमाचार सुनाउँछु। प्रभुको अधीनमा बस्ने विश्वासीहरूको जीवनमा छर्लङ्ग देख्ने यी कुराहरू हुन्। यी कुराहरू तपाईँ कति पनि छोपेर छोप्नै सक्नुहुन्न, छर्लङ्गै देख्न सक्नुहुन्छ। म एउटा साधारण उदाहरण हजुरहरूलाई बताउँछु म यो कुरा बुझ्नको लागि। म प्रभुको अधीनमा बसेको छु कि छुइनँ, तपाईँ आफै राम्ररी प्रष्टसँग थाहा पाउन सक्नुहुन्छ। राम्ररी प्रष्टसँग तपाईँ आफै गम्भीरतापूर्वक बुझ्न सक्नुहुन्छ, बिना छलकपट, बिना यो छायामा लुकेर होइन, स्पष्टसँग छर्लङ्गसँग तपाईँ आफै भित्र थाहा पाउन सक्नुहुन्छ। त्यो कसरी थाहा छ तपाईँलाई? तपाईँ जबसम्म पूर्ण हृदयले परमेश्वरको प्रभुत्व मुनि रहन सक्नुहुन्न, रहनुहुन्न नि, तबसम्म तपाईँको मनभित्र आनन्द र शान्ति कहिले पनि हुँदैन। किनभने परमेश्वरको प्रभुत्व मुनि नरहनेको जीवन छाडा हुन्छ।
अनि छाडा मान्छेले कहिले पनि शान्ति पाउँदैन, कहिले पनि परिवारमा शान्ति हुन्न, कहिले पनि मेरो आफ्नो मनमा शान्ति हुँदैन। याद गर्नुहोस्, यो गम्भीर कुरा म भन्दैछु, सधैँ सुनिरहेको कुरा हो जस्तो लाग्ला तपाईँलाई, तर यो गम्भीर कुरा हो। तपाईँ परमेश्वरको प्रभुत्व मुनि रहनु सिक्नुहोस् त तपाईँको हृदयमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ, तपाईँको परिवारमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ। हामी परमेश्वरको प्रभुत्व मुनि रहन्नौँ अनि उल्टो परमेश्वरकै विरुद्धमा गनगन गर्छौँ, अनि उल्टो परमेश्वरको विरुद्धमा हामीहरू अनेक कुराहरू, चर्चको विरुद्धमा अनेक कुराहरू गर्छौँ, दोस्रो विश्वासीको विरुद्धमा अनेक कुराहरू गर्छौँ। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझौँ। मेरो नाति भर्खर 10 वर्ष भयो, 10 वर्ष होइन त, खोइ हजुरआमा कहाँ हुनुहुन्छ? 10 वर्ष भयो, तपाईँहरू प्रायःले चिन्नुहुन्छ, सानो फुच्चे। एक महिना डेढ महिना जति पहिले एक दिन के अरे उसको स्कुलको कार्यक्रमको कारणले हो कि के भएर चर्चमा जान पाएन छ। अनि त्यो दिन बेलुका सुत्नु अघि हो कि भोलिपल्ट बिहान पाँचैजना बसेर प्रार्थना गर्दाखेरि उसले भन्यो अरे क्या, परिवार, उसको आमा बाउ, उसको दिदी बहिनी सबैको अगाडि, हामीले त प्रभुसँग क्षमा माग्नुपर्छ भन्यो अरे क्या। अनि किन? किनभने हामी हिजो चर्चमा सेवामा गएनौँ अरे, हामी हिजो सेवामा गएनौँ, त्यस कारण प्रभुसँग क्षमा माग्नुपर्छ, माफ माग्नुपर्छ। हामी जानुपर्ने थियो, गएनौँ, गल्ती हाम्रो। बुझ्नुभयो? सानो बच्चामा पनि यस्तो चेतना आइसक्यो भने हामी उमेरमा बुढा भइसक्यौँ, कहिले यो लेभलको चेतना आउने? त्यस कारणले प्रभुको प्रभुत्व मुनि हामी रहनेहरूले दैनिक व्यवहारिक जीवनमा प्रभुको प्रभुत्व मुनि म रहेको छु भन्ने कुरा आफैमा सन्तुष्ट हुने किसिमले प्रमाणित हुनु पर्यो, आफै निश्चित हुने किसिमले प्रमाणित हुनु पर्यो, अनि तपाईँ अरूको निम्ति नमुना हुने किसिमले प्रमाणित गर्नु पर्यो। पहिलो कुरा प्रभुमा रहेर, त्यो हाँगा जसरी बोटमा रहन्छ त्यसरी नै परमेश्वरमा रहेर हामी जिउनु पर्यो। सबै कुरा त्यहाँबाट पाउने अनि फल फलाउन सक्छ। त्यस कारणले परमेश्वरमा रहनु भनेको गाँसिने हो। त्यो रुख चाहिँ जे हुन्छ त्यो हाँगालाई त्यही नै हुन्छ। त्यो रुख जहाँ जान्छ त्यो हाँगा पनि त्यहीँ जान्छ अनि फल फलाउँछ। अर्को दोस्रो कुरा, हामीहरू परमेश्वरको प्रभुत्व मुनि रहेका छौँ भन्ने कुरा कसरी देखिन्छ? व्यवहारमा उतार्नु पर्छ र अरूले कसरी देख्छन् त? तपाईँले मेरो जीवनमा छर्लङ्गै देख्न सक्नुहुन्छ, म तपाईँहरूको जीवनमा छर्लङ्गै देख्न सक्छौँ, हामी विश्वासीहरू एक अर्काको जीवनमा छर्लङ्गै देख्न सक्छौँ। यो कुनै हालतमा पनि लुकाउन सक्ने कुरै होइन, हुँदै होइन। दोस्रो कुरा म भन्दैछु, म परमेश्वरको अधीनत्वमा, परमेश्वरको अधीनमा प्रभुत्व मुनि रहेर जिएको विश्वासी हुँ भने नि प्रष्टसँग सबैले देख्ने, दोस्रो कुरा सबैले बुझ्ने, तपाईँ आफैलाई त यसै थाहा हुन्छ, उसै थाहा हुन्छ, तर दोस्रो व्यक्तिले पनि छर्लङ्गै देख्न सक्ने, स्पष्ट देख्न सक्ने, तपाईँले कहिले पनि ढाँट्न, छल्न र छक्का पन्जा गर्न नमिल्ने कुरा के हो भने नि उहाँको इच्छा अनुसार जिएको हुनुपर्छ। उहाँको इच्छा अनुसार जिएको हुनुपर्छ, हो कि होइन? उहाँको इच्छा अनुसार जिएको हुनुपर्छ। मेरो र मेरो परमेश्वर बीचको सम्बन्ध चाहिँ यसैले मात्रै प्रमाणित गर्छ कि म उहाँको इच्छा योजनालाई आफ्नै इच्छा योजना बनाएर जिएको छु भने म उहाँको अधीनमा, उहाँको प्रभुत्व मुनि रहेर जिएको हुँ, जिउने मान्छे हुँ भन्ने कुरा उसै प्रमाणित हुन्छ। तपाईँ आफ्नो आमा बुवालाई सम्मान गर्ने मान्छे हो भने तपाईँ आफ्नो आमा बुवाको अधीनमा उहाँहरूले भने जस्तो बस्नै पर्छ। अब यो बाइबल विपरीतको कुरामा नहोला, ऐन कानुनको, देशमा प्रचलित ऐन कानुनको विरुद्धमा जाने कुरामा नहोला, तर तपाईँ आफ्नो अभिभावकको अधीनमा बस्नुपर्छ। तपाईँलाई म एउटा कुरा बताइहाल्छु, त्यो महत्त्वपूर्ण कुरा त्यो चाहिँ के हो भने नि, तपाईँले सिक्नु, बुझ्नु, सुन्नु र परिवारमा सिकाउनु पनि पर्ने कुरा हो, तर रिसाउने कुरा चाहिँ होइन। मण्डलीका ती विश्वासीहरू मात्रै आशिषित, आनन्दित र स्वतन्त्र र अरूको अगाडि इज्जत र सम्मानको जीवन जिएको हुन्छन्। जुन जति विश्वासीहरू आफ्नो मण्डलीको आत्मिक अभिभावकहरूको शिक्षा निर्देशन र सरसल्लाह सुनेर जिउँछन्। यो अत्यन्त व्यवहारिक कुरा हो। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। यो मैले पनि पालन गर्नुपर्ने, हामी सबैले पालन गर्नुपर्ने कुरा हो। किन? किनभने मण्डली भनेको मान्छेहरूको जमात मात्र होइन प्रियहरू। मण्डली ख्रीष्ट येशू प्रभुको शरीर हो। शरीरभित्र सिस्टम हुन्छ, शरीरभित्र व्यवस्था हुन्छ, शरीरभित्र आफू जहाँ बस्नुपर्ने हो त्यहाँभन्दा फरक ठाउँमा बस्यो भने अपाङ्ग हुन्छ, हो कि होइन? मेरो शरीरको कुनै पनि अङ्ग जहाँ हुनुपर्ने हो त्यहाँ नभइकन अन्त भइदियो भने म अपाङ्ग हुन्छु। जस्तो हुनुपर्ने हो त्यस्तो भइदिएन भने म अपाङ्ग हो कि होइन? अचेल अपाङ्ग भन्नुहुन्न, फरक क्षमताको मान्छे भन्नुपर्छ। तपाईँहरूले मिलाएर बुझ्नुहोस्। त्यसकारण हजुरहरूलाई परमेश्वरको वचनबाट म के अनुरोध गर्दैछु भने, तपाईँ परमेश्वरको प्रभुत्व मुनि रहनु हुने प्रभुका जनको रूपमा आफ्नो परिचय पहिचान बनाउन चाहनुहुन्छ, आशिषित आत्मिक जीवन अरूको धेरैको मण्डलीको र बाहिरको मानिसहरूको नमुनाको निम्ति जिउन चाहनुहुन्छ भने प्रभुको इच्छालाई आफ्नो इच्छा बनाउनुहोस्, प्रभुको योजनालाई आफ्नो योजना बनाउनुहोस्। परमेश्वरको मण्डलीका आत्मिक अभिभावकहरूको प्रार्थना, सरसल्लाह र परामर्शलाई सुन्ने गर्नुहोस्, किनभने उहाँहरूले कहिले पनि तपाईँहरूको कुभलो चिताएर केही पनि उल्टो पाल्टो सल्लाह सुझाव कहिले पनि दिनुहुन्न। यदि कसैले नियतवश त्यस्तो सल्लाह दिन्छ भने त्यो अगुवा चाहिँ अधर्मी अगुवा हो, त्यो आत्मिक अभिभावक चाहिँ अधर्मी अपराधी हुन सक्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नु पर्यो, अब परमेश्वरको योजना इच्छालाई आफ्नो योजना इच्छा बनाएर हामीले किन जिउन जरुरी छ। हामी एउटा प्रभुको वचनको खण्डलाई पढौँ। हजुरहरू सबैले यो हितोपदेशको 3 अध्यायलाई पल्टाउनलाई म अनुरोध गर्दैछु। अनि त्यसको 5 र 6 पदमा यसरी लेखिएको छ। 3 अध्यायको 5 र 6 पदमा बडो ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। एकदम स्ट्रङ कमान्ड हो यो, बलियो आज्ञा हो यो। र दोस्रो वाक्यमा, र तेरो आफ्नै समझशक्तिमा भर नपर। स्पष्ट छ, प्रभुको योजना इच्छालाई आफ्नो योजना इच्छा बनाएर जिउन कर लाग्छ, किनभने हामी प्रभुका भएर जिउन आफैले प्रभुको चरणमा आफैलाई प्रार्थनाद्वारा सुम्पेका मान्छेहरू हौँ। 6 पदमा, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आज धेरै विश्वासीहरूको जीवन कठिन छ। आज धेरै विश्वासीहरूको परिवारमा समस्या छ। आज धेरै विश्वासीहरूको परिवारमा आनन्द छैन। धन सम्पत्तिले आनन्द ल्याउने होइन फेरि, किनभने हामीले परमेश्वरको इच्छालाई आफ्नो इच्छा बनाएनौँ, परमेश्वरको योजनालाई आफ्नो योजना बनाएनौँ। त्यस कारणले तपाईँले गर्ने निर्णयहरू, तपाईँले गर्ने व्यवसायहरू, जेसुकै कुरा होस्, परमेश्वरको इच्छा योजनाको सिमानाभित्र राखेर मात्रै गर्नको लागि तपाईँले अठोट गर्नुहोस्। लुका 9:23 पनि त्यही भन्छ कि हामी हाम्रो निम्ति जिउने हो भने प्रभुको निम्ति जिउने, उहाँको निम्ति दुःख सहन तयार हुनु पर्यो, क्रुस बोकेर उहाँको यदि कोही म पछि आउने इच्छा गर्छ भने भनेर प्रष्टसँग बताइएको छ। त्यसकारण यो कुरालाई तपाईँ नि मैले राम्रोसँग बुझ्नु पर्यो। अब यो कुरा किन म भन्दैछु, हामीले बुझ्नुपर्ने प्रभुको अधीनमा अधीनत्वमा रहेर जिउने विश्वासीहरू सबैले यो कुरा बुझ्न यो कारणले पनि जरुरी छ कि यसको उल्टो जीवन जिउनेहरूको व्यक्तिगत जीवनमा शरीरमा दुर्घटना हुन्छ, परिवारमा दुर्घटना हुन्छ, तपाईँहरूले गर्ने व्यापार व्यवसाय जागिरमा, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको टोलमा, तपाईँको इज्जतमा, तपाईँको भविष्यमा, तपाईँको योजनामा, तपाईँको सम्पूर्ण कुरामा दुर्घटना हुन्छ। किनभने तपाईँ उल्टो जानुभयो। तपाईँलाई थाहा छ धेरै जसो गाडी कतिखेर दुर्घटना हुन्छ, गाडी त त्यो ड्राइभरले अगाडि बढाउनु पर्ने हो नि। म सानो छँदाखेरि हाम्रो गाउँमा बस स्टपमा ठुलो बस ठुलो खाल्टोमा खस्यो क्या। किन रहेछ भन्दाखेरि त्यो खलासीले चलाएर पछाडि पछाडि लाँदै रहेछ क्या। किनभने अगाडि सिधा देखिएको बाटोमा अगाडि जान जति निश्चित हुन्छ नि, कन्फिडेन्स हुन्छ नि, पछाडि जान ड्राइभरलाई तपाईँहरू जति गाडी, bike, two wheeler, four wheeler चलाउनुहुन्छ तपाईँलाई थाहा छ, अगाडि देखिएको बाटोमा जति ढुक्क भएर बढाउन सकिन्छ नि, तुफान कुदाउन सकिन्छ, पछाडि त्यत्तिकै सजिलोसँग कुदाउन सकिन्छ? झ्यालबाट हेरेको हेरे, ऐनामा हेरेको हेरे, खलासीलाई गाली गराए गरे गर्छ हो कि पछाडि जानु पर्यो भने सजिलै दुर्घटना हुन्छ। हो, त्यस कारणले तपाईँहरूले यो कुरालाई बुझ्नु पर्यो कि यहाँनिर परमेश्वरको वचनले भन्नुभए अनुसार परमेश्वरको योजना इच्छा अनुसार नगरिकन उल्टो पाल्टो गर्नेको जीवनमा दुर्घटना आउँछ, समस्या आउँछ, शान्ति आउँछ, सन्तोष आउँछ, सफलता हुन्छ। यो निश्चित कुरा हो। किन उल्टो गएपछि सफलता कहिले पनि हुँदैन, सुल्टो जानु पर्यो नि त, हो कि नि, सुरक्षित र सफलता हुनुको लागि। त्यसकारण आज तपाईँ अनि मैले बुझ्नु पर्यो, मेरो जीवनमा किन अशान्ति छ, मेरो परिवारमा किन अशान्ति छ, असन्तोष छ, झैझगडा छ, मेरो व्यवसाय किन राम्रो सन्तुलित र स्थिरपूर्वक अगाडि बढेको छैन? किनभने तपाईँले परमेश्वरको इच्छा, उद्देश्य, योजनालाई आफ्नो उद्देश्य, योजना, इच्छा बनाउनु भएन, उल्टो बग्नुभयो तपाईँ, उल्टो जानुभयो तपाईँ। त्यस कारणले दुर्घटना भयो, क्षति भयो, क्षति भयो। उदाहरणको रूपमा पहिलो राजाको 3 अध्याय पढेर म हजुरलाई एकैछिन थोरै कुरा सुनाउँछु। म यो दोस्रो कुराको उदाहरणको रूपमा तपाईँ यो पहिलो राजा 3 अध्याय पुरा पढ्नुपर्छ, विशेष गरी 1 देखि लिएर 15 पदसम्म तपाईँ घरमा गएर राम्रोसँग पढ्नुहोस् कि परमेश्वरको इच्छा योजनालाई परमेश्वरका मान्छेहरूले आफ्नो योजना इच्छा नबनाइकन आफ्नो खुसी गर्दै गएको हुनाले के के हुँदो रहेछ भन्ने कुरा, अनि किन परमेश्वरको योजना उद्देश्यलाई म प्रभुको प्रभुत्व मुनि रहनेले आफ्नो बनाएर जिउनु पर्ने रहेछ भन्ने कुरा तपाईँ राम्रोसँग थाहा पाउन सक्नुहुन्छ। म 14 पद मात्रै पढ्छु, तर तपाईँ 1 देखि 15 पद पुरै पढ्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, अनि यो अनि भनेको चाहिँ त्योभन्दा अगाडि धेरै महत्त्वपूर्ण आधारभूत कुराहरू भनिसकिएको छ, त्यो कुरा पनि ध्यान दिनु भनेको यो। अनि 14ले भन्छ, यी माथिका कुराहरू भनिसकेपछि यो चाहिँ सुलेमानलाई परमेश्वरले भन्नुभएको कुरा प्रत्यक्ष वान अन वान परमेश्वर स्वयं सुलेमानसँग बोल्दै हुनुहुन्छ। अनि तेरो पिता दाउदले गरे झैँ यदि, अब सुन्नुहोस् है, यहाँ तीनवटा कुरा छ, ध्यान दिएर सुन्नुहोस्। यदि त मेरा मार्गमा हिँडिस्, पहिलो कुरा, मेरा धर्म विधिहरू दोस्रो कुरा, र तेस्रो कुरा आज्ञा अथवा मेरा आज्ञाहरू पालन गरिस् भने म तँलाई के दिन्छु रे? दीर्घायु दिन्छु, लामो आयु र उमेर दिन्छु। जसको मनमा शान्ति सन्तोष हुँदैन, जसको परिवारमा शान्ति र सन्तोष हुँदैन, ऊ चाँडै मर्छ, धेरै रोग लाग्छ उसलाई, हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि यो तीनवटा कुरा, प्रभुको योजनालाई आफ्नो योजना बनाउनुहोस्, प्रभुको इच्छालाई आफ्नो योजना बनाउनु, तपाईँ सफल हुन्छ, तपाईँ सुरक्षित हुन्छ, तपाईँ सुस्वास्थ्य हुन्छ, तपाईँ लामो आयु तपाईँले प्रभुले दिन्छु भनेर भन्नुभएकै छ। त्यस कारणले प्रभुको अधीनमा बस्नेहरू सबै उहाँको इच्छा योजनालाई आफ्नो इच्छा योजना बनाएर जिउनु पर्यो। अनि बल्ल प्रमाणित हुन्छ म प्रभुको प्रभुत्व मुनि जिउने प्रभुको सन्तान हुँ। तेस्रो तथा आजका लागि अन्तिम कुरा, हामी यदि प्रभुको अधीनमा रहेका मान्छेहरू हौँ भने, रहने प्रभुका जनहरू, प्रभुका विश्वासीहरू, प्रभुले चुन्नु छान्नु बोलाउनु भएका, अथवा म प्रभुको मान्छे हुँ भन्ने तपाईँहरू हजुरहरूको जतिको मनमा छ नि त्यो निश्चयता, त्यो पक्का एउटा ठोस निर्णय, त्यो एउटा निश्चयता छ नि, यदि तपाईँको त्यस्तो खालको भित्र हृदयमा त्यो निश्चयता छ भने तपाईँले परमेश्वरसँगको व्यक्तिगत सङ्गति र सम्बन्धलाई मजबुत बनाउनु पर्छ। व्यक्तिगत भन्दैछु म, व्यक्तिगत सम्बन्ध र सङ्गतिलाई मजबुत बनाउनु पर्छ।
जति बलियो हुन्छ तपाईँको परमेश्वरसँगको सम्बन्ध, तपाईँ त्यति सुरक्षित, त्यति सफल, त्यति शक्तिशाली बन्नुहुन्छ। अनि त्यो तपाईँ बन्ने कुरा होइन, तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ। गिदोनले प्रार्थना गर्दा के भनेर प्रार्थना गर्यो? प्रभु म त चुत्तो मान्छे हो कि होइन? पढ्नु भयो होला नि। म त ऊ त लुकेर त्यहाँ धान चुट्दै थियो नि, होइन? मेसिनको पछाडि लुकेर, के अरे त्यो चाङको पछाडि लुक्दै धान कुट्दै थियो, शत्रुहरूले आक्रमण गर्ला कि भनेर। अनि मेरो कुल पनि सानो कुल, म घरमा पनि फुच्चे मान्छे, मलाई कहाँ यत्रो काम गर्न तपाईँ बोलाउनु, अह म सक्दिनँ भनेर भनेको थियो उसले। तर तैँले गर्ने होइन, प्रभुले भन्नुभयो नि, उसलाई बुझाउनु भयो, तैँले गर्ने होइन, तँद्वारा मैले गर्ने हो, केवल तैँले चाहिँ मैले भनेको कुरा मान, त्यति हो नि त हो। त्यस कारणले गर्दा तपाईँ नि मैले हामी प्रभुको अधीनमा रहने हो भने तेस्रो आजको अन्तिम कुरा तपाईँले बुझ्नै पर्ने चाहिँ परमेश्वरसँगको सम्बन्धलाई गहन, गहकिलो, नियमित र अनुशासित बनाउनुहोस्। अब यो सम्बन्ध भनेको के? सम्बन्ध भनेको समय बिताउने भनेको, छोटकै रूपमा, सरल रूपमा जति समय बिताइन्छ उति माया हुन्छ। अचेलको सहरिया परिवारको एउटा समस्या, सहरिया पढालेखा परिवारको एउटा समस्या के छ भने श्रीमान र श्रीमती सँगै समय बिताउने समय नै छैन। कुरा बुझ्नुभयो? सँगै समय बिताउने समय नै छैन। राम्रो कमाइ छ, राम्रो घर छ, जीवन सहज तरिकाले चलिरहेछ, तर एउटा भित्र गुनासो छ, हाम्रो खोइ समय, हाम्रो सँगै बसेर समय बिताएको खोइ, सबैको गुनासो व्यस्तताको कारणले। त्यसकारण तपाईँ नि मैले बुझ्नुपर्ने, तपाईँ परमेश्वरको अधीनमा रहेर जिउने मान्छे हो भने परमेश्वरसँगै समय बिताउनुपर्छ। किनभने एउटा यस्तो फर्मुला, प्राकृतिक फर्मुला छ, ध्यान दिएर सुन्नुहोस्, तपाईँ जोसँग बढी समय बिताउनुहुन्छ तपाईँमा त्यस्तै किसिमको धारणा, दृष्टिकोण, विचार र व्यवहार बन्दै जान्छ। यो तपाईँले होइन र नाइ भन्नै सक्नुहुन्न। तपाईँ जे जस्तो कुरासँग बढी समय व्यतीत गर्नुहुन्छ तपाईँ त्यस्तै भएर जानुहुन्छ। सङ्गत गुणाको फल बाजे बराजुले भनेको त्यत्तिकै होइन। त्यसकारण तपाईँ परमेश्वरको अधीनमा बसेको विश्वासी हो भने तपाईँ परमेश्वरसँग बढी समय बिताउनुपर्छ, बढी समय बिताउनुपर्छ। फिलिपीको 4 अध्याय पल्टाउँ, 6 र 7 पदमा पावलले हामीलाई यसरी प्रष्टसँग सुझाव दिनुभएको छ। फिलिपी 4 अध्यायको 6 र 7, असाध्य व्यवहारिक कुरा छ। कुनै कुरामा चिन्तित नहो, सुन्नुहोस् है, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। येशूमा, याद गर्नुभयो? ये पहिलो कुरा हामीले हेऱ्यौँ नि, ख्रिस्टमा रहेर, अबाइड इन क्राइस्ट, ख्रिस्टमा रहेर जिउनुपर्छ भन्ने कुरा, यहाँ पनि ख्रिस्टमा हो। त्यस कारणले गर्दा तपाईँ नि मैले यो कुरालाई बुझ्नु पर्यो। तपाईँ परमेश्वरको अधीनमा रहेर जिउने विश्वासी हो भने परमेश्वरसँग नै समय बिताउनुपर्छ, बढी समय। उठ्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ? सुत्ने बेला के सम्झिनुहुन्छ? तपाईँको मनमा धेरै के विषयमा कुरा खेलिरहन्छ? कस्तो कुरालाई खेलाइराख्नुहुन्छ? यी कुराले प्रमाणित गर्छ तपाईँ कुन कस्तो कुराको अधीनमा हुनुहुन्छ भनेर। त्यसकारण यदि तपाईँ परमेश्वरको अधीनमा रहेर जिएको प्रभुका जन छोराछोरी हुनुहुन्छ भने परमेश्वरसँग समय बढी बिताउनुहोस्, अनि तपाईँको सुरक्षा त्यहाँ हुन्छ, तपाईँमा शान्ति त्यहाँ हुन्छ, तपाईँको सफलता त्यहाँ हुन्छ, अनि तपाईँ निर्धक्कसँग जिउन सक्नुहुन्छ। किनभने परमेश्वर आफ्ना मानिसहरू, आफ्नो नजिक रहने छोराछोरीहरू दुर्घटनामा परेको उहाँ टुवा पर हेरिबस्नुहुन्न। तपाईँ आफ्नै अत्यन्तै माया गर्ने छोराछोरीहरू दुर्घटनामा परेको हेरिराख्नुहुन्छ र हेर्नुहुन्न नि। तपाईँको नजिक रहने आफ्नै नङ मासु, आफ्नै रगत मासुको छोराछोरीहरू जहिले पनि आफ्नो नजिक रहेको तपाईँ चाहनुहुन्छ। त्यस कारणले तपाईँको आचार विचार, अब तपाईँ परमेश्वरसँग कति समय बिताउनुहुन्छ भन्ने कुरा कसरी पनि थाहा हुन्छ भने नि हेर्नुहोस्, थर्मोमिटर छ एउटा, म तपाईँलाई त्यो बताउँदैछु अनि आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँ परमेश्वरसँग कतिको समय बिताउने मान्छे विश्वासी हो भन्ने कुरा कसरी पनि प्रष्टै थाहा हुन्छ भने तपाईँ लुकाउन सक्नुहुन्न है, बिल ज्यान जला लुकाउन सक्नुहुन्न। त्यो तरिका चाहिँ के हो भने तपाईँको आचार विचार, धारणा, दृष्टिकोण, अङ्ग्रेजीमा एकैपटक भन्दाखेरि वर्ल्ड भ्यू भनेर भन्छ, तपाईँको पर्सपेक्टिभ, तपाईँको सबै कुरा बाइबलद्वारा निर्देशित छ कि छैन। आचार विचार, धारणा, दृष्टिकोण सबै कुरा तपाईँको घरमा आउँदाखेरि एकछिन म तपाईँको घरमा बस्न पाएँ सबै परिवारसँग भने नि करिब करिब म अनुमान लाउन सक्छु, यो परिवारको आत्मिक थर्मोमिटर कहाँसम्म छ भनेर। त्यसकारणले तपाईँले जति परमेश्वरसँग समय बिताउनुहुन्छ नि, तपाईँको आचार विचार, धारणा, दृष्टिकोण पनि उहाँको इच्छा, योजना र वचनको शिक्षा अनुसार बन्दै जान्छ, हो कि होइन? म तपाईँलाई एउटा फोटो देखाउँदैछु अब, राम्रो फोटो। अब यी दुईजनालाई नचिन्ने मान्छे कोही पनि छैन। मैले एउटा राम्रो उदाहरण, राजनीतिक कुरा गर्नलाई होइन है मैले। अब यी को को हुन् भनेर मैले सोधेँ भने तपाईँ यो सामाजिक सञ्जालमा अभ्यस्त भएको मान्छेहरू सबैले थाहा छ। एउटा अमेरिकाको राष्ट्रपति भयो डोनाल्ड ट्रम्प, अर्को चाहिँ को हो रे? जेलेन्स्की भयो, युक्रेनको राष्ट्रपति। अनि मैले यो फोटो तपाईँलाई देखाउन यो 3 नम्बरको बुँदा जो हेर्दैछौँ त्यसको उदाहरणको रूपमा यो ल्याएको। अनि केही समयपछि जेलेन्स्की, मैले उदाहरणको रूपमा मात्रै भनेको छु है, अन्यथा अर्थ नलाउनुहोस्, अन्यथा अर्थ लगाएर बुझ्नु हो भने त्यो तपाईँको गल्ती हो, मेरो इन्टेन्सन त्यो होइन। ल, अब यो 4-5 महिना पहिले जेलेन्स्की र यो डोनाल्ड ट्रम्प, उसको जेलेन्स्की के अरे डोनाल्ड ट्रम्पको अफिसमा भेट्दाखेरि डोनाल्ड ट्रम्पले गाली गर्यो अनि ऊ रिसाएर आएको थियो क्या, यो साँच्चीकै भएको। अब दुःख पोखाउन गएको मान्छे, सहयोग माग्न गएको मान्छे, अब देश लडाइँले छेद विच्छेद भइरहेछ हो कि मेरो देश बचाइदिनु पर्यो भनेर हार गुहार माग्न गएको, के के कुरा मिलेन गाली गर्यो अनि ठास र ठुस्स परेर निस्केको मान्छे हो क्या जेलेन्स्की। तर पछि के भइदियो भने उनीहरू फोनमा कुरा गर्दै गरे अनि यो अरू मध्यस्थ गर्ने साथीहरू, अरू युरोपियन लिडरहरूले यो डोनाल्ड ट्रम्पसँग उसको कुरा गर्दै गरे, उनीहरूलाई फेरि भेटाइदिने चाँजो पाँजो मिलाए अनि फेरि भेट्यो, फेरि भेट्यो, फेरि भेट्यो अनि भेटघाट बाक्लिँदै गयो। तपाईँलाई थाहा छ त्यसपछि त्यसको परिणाम के भयो? अहिले डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई भन्दैछ, तिम्रो देश पुरा रूपमा सुरक्षित तुल्याउने काम अब जिम्मा हामी लिन्छौँ, तिमीलाई चाहे जति सबै कुरा हामी दिन्छौँ, प्रोभाइड गर्छौँ। अनि युरोपका लिडरहरूलाई पनि उसले भनिसकेको छ, ल है अब हामी सबै युक्रेनको पक्ष लिएर युक्रेनलाई जोगाउनुपर्छ र यो इयुमा भएको देशहरू जति अधिकार पाउँछ सुरक्षित हामीले गर्नुपर्ने, युक्रेनको पनि त्यतिकै सुरक्षा हामीले गर्नुपर्छ। हालसालै 2-3 दिन अघि मात्रै यो यस्तो कुरा आयो। अब यो ठुलो कुरा हो नि, अब यो मुखले प्याच्च बोलेर मात्रै पुग्ने कुरा होइन, यहाँ त सयौं खरब डलरको कुरा आउँछ यहाँ। तर तयार भयो, किन? भेटघाट बाक्लियो, सम्बन्ध मजबुत भयो, हो कि होइन? हो, भेटघाट बाक्लो भयो, सम्बन्ध मजबुत भयो अनि बन्दोबस्त मिल्यो। प्रियहरू, तपाईँ नि हामी पनि परमेश्वरसँग समय बिताउँ, परमेश्वरको अधीनमा रहेको प्रमाणित गरौँ। तपाईँ कमसेकम केही नभए पनि तपाईँ विवाहित दाजुहरू भाइहरूले, तपाईँको श्रीमतीहरूले भन्नुन्, भन्ने ठाउँ दिनुहोस् न, बनाउनुहोस् न। अब मेरो बुढो प्रार्थना गर्छ, बाइबल पढ्छ, पहिलाको जस्तो छैन भन्नुहोस् न। अब त्यतातिर लाग्नु। तपाईँ दिदीबहिनी विवाहितहरू, तपाईँको बुढाले छोराछोरीले भन्नुहुन्न, बुहारीले नातिना, मेरो आमा मेरो हजुरआमा अहिले धेरै प्रार्थना गर्नुहुन्छ, प्रभुसँग धेरै समय बिताउनुहुन्छ, धेरै बाइबल पढ्नुहुन्छ, पढ्न जान्नुहुन्न भने सुन्नुहुन्छ, पहिलाको जस्तो छैन। नाति नातिनाले भन्नुहुन्न, तपाईँको छोराछोरीले भन्नुहुन्न, अनि तपाईँको जीवन र परिवारमा कति परिवर्तन आउँछ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यसकारण प्रभुको अधीनमा रहेर जिउनेहरूको जीवन र शरीरमा यसरी परमेश्वरले ठुल्ठुला कामहरू गर्नुहुन्छ। त्यसकारणले ख्रिस्टमा रहेर जिउँ, उहाँको अधीनमा रहेर जिउने मान्छेहरू। दोस्रो कुरा, उहाँको योजना उद्देश्य इच्छालाई आफ्नो योजना उद्देश्य इच्छा बनाऊ। तेस्रो कुरा, उहाँको अधीनमा रहनेहरू सबैले हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हामी उहाँको नजिक रहेर जिउनु पर्यो, उहाँसँग समय बिताउनु पर्यो, अनि उहाँको मनको कुरा बुझ्न सजिलो हुन्छ, अनि उहाँको इच्छा चाहना उद्देश्य अनुसार जिउन सजिलो हुन्छ। तपाईँ तयार हुनुहुन्छ आज यति धेरै कुरा सुनिसक्नु भएपछि, प्रभु म तपाईँको अधीनमा रहेर अब जिउँछु, यहाँसम्म जसरी जिएँ म क्षमा माग्छु, अब आफैलाई सच्याउँछु, सुधार्छु र तपाईँको अधीनमा रहेर जिउँछु। तयार हुनुहुन्छ? आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता।